नमस्कार, यहाँहरूलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई 40 कटिसकेपछि कसरी बाँच्ने त, 40 कटिसकेपछि आफ्नो जीवनलाई कसरी सहज बनाउने, कसरी स्वस्थ बनाउने, कसरी मस्त बनाउने, यस्तो अति नै महत्त्वपूर्ण टिप्स दिन जाँदैछु। हाम्रो जीवनमा हामी कति बाँच्छौँ त्यो महत्त्वको हुँदैन, हामी कसरी बाँच्छौँ त्यसले निकै महत्त्व राख्छ। चाहे तपाईँ 50 वर्ष बाँच्नुहोस्, चाहे 30 वर्ष बाँच्नुहोस्, यसले खासै महत्त्व राख्दैन। तर तपाईँ कसरी बाँच्नुहुन्छ, कति प्रसन्न भएर बाँच्नुहुन्छ, कति स्वस्थ भएर बाँच्नुहुन्छ, कति मस्त भएर बाँच्नुहुन्छ, जीवनको क्वालिटी तपाईँ हरेक क्षण जीवनसँग कति उपलब्ध हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। जीवन भनेको कहीँ कतै पहाडमाथि, कुनै बादल पारी अथवा कुनै पुस्तकमा भेटिने कुरा होइन। यो यस क्षण घटित भइरहेको छ। यस क्षण तपाईँ कति अलाइभ हुनुहुन्छ, कति जीवन्त हुनुहुन्छ, कति उपस्थित हुनुहुन्छ, त्यसले तपाईँको जीवनको क्वालिटीलाई निर्धारण गर्छ। त्यसैले हरेक क्षण यस वर्तमान क्षणमा आफूलाई एकदमै इन्गेज गर्नुहोस्। जति वर्तमान क्षणमा इन्गेज गर्न सक्नुहुन्छ नि, तपाईँको जीवन उति नै सहज बन्छ। नेपालीहरूको औसत आयु अहिलेको डेटा अनुसार 71.3 वर्ष छ। तपाईँ 40 काट्दै हुनुहुन्छ भने अब नेपालको औसत आयु अनुसार तपाईँ 25-30 वर्ष मात्रै बाँच्नुहुन्छ। हेर्नुहोस् है, यसको लागि तपाईँ कति झमार, कति टेन्सन, कति तनाव लिनुहुन्छ सोच्नुहोस् त। अब मेरो बाँच्न केवल 25-30 वर्ष मात्रै छ। जीवन यसै सहज हुन्छ। जीवन आफैमा कम्प्लिकेटेड छैन, जीवन सहज छ, तर हामी असहज छौँ। त्यसैले पहिलो सूत्र हो सहजता। हरेक कुरालाई सहज लिनुहोस्, हरेक घटनालाई सहज लिनुहोस्, हरेक परिस्थितिलाई सहज लिनुहोस्। जब तपाईँ हरेक परिस्थितिलाई सहज लिनुहुन्छ, तपाईँको 40 पछिको समय अत्यन्तै आनन्दमय हुन्छ। हामीले हाम्रो जीवनलाई अनुभव गर्ने माध्यम भनेको हाम्रो शरीर हो, हाम्रो मन हो, हाम्रो भावना हो। हेर्नुहोस् है, अब यो शरीर र मनको स्वास्थ्यलाई ध्यान दिन एकदमै जरुरी छ, अत्यन्तै जरुरी छ। साँच्चीकै भनौँ भने यो 21औं शताब्दीमा सबैभन्दा च्यालेन्जिङ पार्ट भनेको मानसिक स्वास्थ्यलाई जोगाइराख्नु। यहाँ हजार मान्छे छन् तपाईँलाई टर्चर दिने। साँच्चै भनौँ भने तपाईँ बहिर्मुखी हुनुभयो भने, संसारलाई हेर्नुभयो भने तपाईँले बाँच्ने कुनै आधार नै देख्नुहुन्न। आफूलाई हेर्ने गर्नुहोस्, आफूलाई जान्ने प्रयत्न गर्नुहोस्, आफूलाई बुझ्ने प्रयत्न गर्नुहोस्। जब तपाईँ आफूमा फर्किनुहुन्छ नि, एउटा आनन्दको बहार आउँछ। त्यसलाई बोध गर्ने माध्यम भनेको शरीर हो। यो शरीरलाई माया गर्नुहोस्। कसरी माया गर्ने त? शरीरलाई चलाएर माया गर्ने। जति शरीर चल्छ त्यति नै तपाईँ स्वस्थ हुनुहुन्छ। जति मन स्थिर हुन्छ त्यति नै तपाईँ स्वस्थ हुनुहुन्छ। शरीरलाई जति सक्यो सक्रिय राख्नुहोस्, चलाउनुहोस्। कम्तीमा एक दिनमा 10,000 स्टेप्स हिँड्नुहोस्। यदि तपाईँले कतै हिँड्ने ठाउँ पाउनु भएन भने तपाईँको घर पुग्नभन्दा एक स्टेसन अगाडि नै गाडीबाट झर्नुहोस्।
र त्यहाँबाट हिँडेर जानुहोस्। समय निकाल्न सक्नुहुन्छ, साँझ बिहान हिँड्नुहोस्। तपाईँको खुट्टालाई दोस्रो मुटु भनिएको छ, किनकि जब खुट्टा चलाउनुहुन्छ नि तपाईँको सर्कुलेसन राम्रो हुन्छ। हामी हिँड्दै हिँड्दैनौँ, जतिखेर पनि हामीलाई मोटरबाइक चाहिएको छ, कार चाहिएको छ, गाडी चाहिएको छ। यसले तपाईँको स्वास्थ्यलाई नकारात्मक असर दिइरहेको हुन्छ। त्यसैले हिँड्ने बानीको विकास गर्नुहोस्, हिँड्ने बानीको विकास गर्नुहोस्। यसले तपाईँको स्वास्थ्य राम्रो गराउनेछ। शरीर तात्ने गरी कुनै काम अथवा एक्सर्साइज गर्नुहोस्, किनकि शरीरले विभिन्न माध्यमबाट आफ्नो टक्सिकहरूलाई निकालिराखेको हुन्छ, विषाक्त पदार्थलाई निकालिराखेको हुन्छ। पसिनाबाट, पिसाबबाट, दिशाबाट। त्यस्तै गरी शरीरले आफ्नो तापक्रमबाट पनि आफ्नो विभिन्न टक्सिकहरू निकालिराखेको हुन्छ। त्यसैले कसरी हुन्छ, दिनको एक पटक शरीरलाई तताउनुहोस् र अनिवार्य रूपमा दिनको एक पटक शरीरबाट पसिना निकाल्नुहोस्। कति वर्ष भयो तपाईँले पसिना निस्किने गरी एक्सर्साइज नगर्नुभएको, काम नगर्नुभएको? यदि तपाईँको शरीरबाट पसिना निस्किएको छैन भने तपाईँले विभिन्न रोगलाई आमन्त्रण गर्दै हुनुहुन्छ। 40 वर्ष पछिको समय विभिन्न रोग लाग्ने समस्या प्रबल हुन्छ। मुटु रोग, सुगर रोग, त्यस्तै गरी विभिन्न हाड जोर्नीका रोगहरू, युरिक एसिड, यस्ता कैयन रोगहरू छन्। त्यसैले यसबाट बच्नु छ भने पसिना निस्किने गरी एक्सर्साइज गर्नुहोस्। आजबाटै कमिटमेन्ट गर्नुहोस्, म दिनको एक पटक जसरी भए पनि शरीरबाट पसिना निकाल्छु। यसले तपाईँलाई स्वस्थ जीवन दिनेछ। जब 40 कट्छौँ, हाम्रो मुटु रोग तथा प्रेसर हाई हुने सम्भावना एकदमै प्रबल हुन्छ। त्यसको लागि दुईटा फ्याक्टर एकदमै महत्त्वपूर्ण छ, त्यो हो गुलियो र नुनिलो। म यहाँहरूलाई एकदमै विनम्र अनुरोध गर्छु, तपाईँ 40 कट्दै हुनुहुन्छ भने गुलियो र नुनिलो कम गर्नुहोस्, तितो र टर्रो बढाउनुहोस्। यदि तपाईँ हेलचेक्रै गर्दै हुनुहुन्छ भने तपाईँ विभिन्न रोगको शिकार हुँदै हुनुहुन्छ। फ्याटी लिभर, युरिक एसिड, के के हो के के हो, मुटुमा ब्लकेज, मोटोपन, विविध समस्या आउँछ। त्यसैले तितो र टर्रोलाई बढाउनुहोस्। यो तपाईँको नारा हुनुपर्छ, यो तपाईँको आइडियोलोजी हुनुपर्छ, यो तपाईँको सिद्धान्त हुनुपर्छ। म अब 40 कटेँ, नुनिलो तथा चिनीलाई म घटाउँछु। चिनी जन्ने जेसुकै होस् ती चिजहरूलाई घटाउँछु, म तितो र टर्रोलाई बढाउँछु। त्यस्तै आफ्नो खानामा जङ्क फुड र फास्ट फुडलाई हटाउनुहोस्। जब तपाईँ 25-30 वर्षको हुनुहुन्छ, यङ हुनुहुन्छ, तपाईँ जे पनि पचाउन सक्नुहुन्छ। शरीरले त्यसको प्रभावलाई पनि अलिकति धकेल्न सक्छ। तर 40 कटिसकेपछि तपाईँको डाइजेस्टनले न्यु खोजिराखेको हुन्छ, विभिन्न समस्या आउँछ। त्यसैले fast food, junk food, can food, बट्टाबन्द सबै खानेकुराहरू बन्द गरिदिनुहोस्। सकेसम्म यो कमिटमेन्ट गर्नुहोस् कि म घरमा बनेको चिज खान्छु, बाहिर बनेको चिज खान्न। यसले तपाईँको स्वास्थ्यमा एकदमै राम्रो प्रभाव दिनेछ। 40 कटिसकेपछि धेरै मान्छेहरूलाई हुने भनेको मेन्टल्ली असहज, मानसिक रूपमा असहजता। यो किन हुन्छ त भन्दाखेरि उमेर बढ्यो, ज्ञान तथा बोध बढेन। तपाईँको ज्ञानको लेभललाई बढाउनु पर्यो, ज्ञान भनेको कुनै म्याथमेटिक्स, साइन्सको ज्ञान होइन, आफ्नो ज्ञान। म को हुँ भन्ने जुन बोधलाई बढाउनु पर्यो, खोज्नु पर्यो आफूलाई। यो अत्यन्तै महत्त्वपूर्ण छ आत्मज्ञान। राम्रो कुराहरू पढ्नुहोस्, राम्रो कुराहरू सुन्नुहोस्, यसले तपाईँको जीवनलाई सहज बनाउनेछ। 40 कटिसकेपछि जीवनको करिब करिब आधा समय हामी गुजारिसकेका हुन्छौँ। यस्तो अवस्थामा जीवनलाई धेरै विलासिता, महत्त्वाकांक्षासँग जोड्नुभन्दा पनि जीवनलाई सहज गराउने तरिका खोज्नुपर्छ। हामी महत्त्वाकांक्षी हुन्छौँ। जीवनको गुणवत्तालाई बढाउने हो, क्वालिटीलाई बढाउने हो, आनन्दलाई बढाउने हो, सकारात्मकतालाई बढाउने हो। जीवनमा जोड्नको लागि भागिरहने होइन, दौडिरहने होइन। 40 कटिसकेपछि तपाईँले यो कुरा बुझ्नुपर्छ। जीवनको गुणवत्ता पदार्थको जोडभन्दा पनि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले जीवनको क्वालिटी रोज्नुहोस्, क्वान्टिटी होइन। 40 कटिसकेपछि सबैभन्दा ठुलो प्रब्लम भनेको मेमोरीको प्रब्लम, डिमेन्सिया प्रब्लम, भुल्ने समस्या, सर्ट टर्म मेमोरी लस, दिमागी विभिन्न समस्याहरू। यो कुरालाई ट्याकल गर्नको लागि सिक्ने र सिकाउने बानीको नियमित अभ्यास गर्नुहोस्। केही न केही कुरा सिकिरहनुहोस् जसले तपाईँको मेमोरी पावरलाई राम्रो राख्छ। तपाईँ स्वस्थ हुनुहुन्छ। यो कुनै आर्जन गर्नको लागि होइन, जोड्नको लागि होइन, तपाईँको स्वास्थ्यको लागि पनि सिक्न आवश्यक छ। सिक्नुहोस्, नयाँ नयाँ कुराहरू सिक्नुहोस्, नयाँ भाषा सिक्नुहोस्, नयाँ केही न केही चिज सिकिरहनुहोस्। स्वास्थ्य सम्बन्धी चिज सिक्नुहोस्, योग सिक्नुहोस्, ध्यान सिक्नुहोस्, ज्ञान सिक्नुहोस्। तपाईँलाई के मनपर्छ सिक्नमा आफूलाई इन्गेज गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको मस्तिष्क स्वस्थ हुन्छ। जब 40 कटिन्छ विभिन्न इमर्जेन्सीहरू आउन सक्छ। 40 पछिको लागि सानो इमर्जेन्सी फन्ड राखिरहनुहोस्, किनकि जतिसुकै बेला तपाईँको स्वास्थ्यमा जस्तोसुकै प्रश्न आउन सक्छ, समस्या आउन सक्छ। त्यसैले थोरै इमर्जेन्सी फन्ड राख्नुहोस्, सबै पैसा सिद्ध्याएर नबस्नुहोस्। यसले तपाईँलाई सहज बनाउँछ। र आफ्नो फाइनेन्सियल पाटोलाई व्यवस्थित गर्नुहोस् सकेसम्म। यदि 40 पुग्दा नपुग्दै तपाईँले आफ्नो फाइनेन्सियल सेक्युरिटीलाई तय गर्न सक्नुभयो भने ठिक छ, सक्नु भएन भने 50लाई टार्गेट गर्नुहोस्। 50 पछि तपाईँ फेरि त्यही दौडमा दौडिन नपरोस्। 40 कटिसकेपछि हाम्रो रिटायरमेन्ट जीवनको लागि तयारी हुनुपर्छ। हेर्नुहोस् है, कहिले बाँच्ने त हामी? जहिले यो प्राप्ति, त्यो प्राप्ति, त्यो जोड्छु, यो जोड्छु, बाँच्ने समय कहिले? आनन्द लिने समय कहिले? तपाईँ 40 कटिसकेपछि पनि त्यही भागदौडमा हुनुहुन्छ भने तपाईँ बाँच्नै जान्नु भएन। भागदौडलाई कम गरिदिनुहोस्, अलिकति आफूलाई हिल हुने कुरा गर्नुहोस्, म्युजिक सिक्नुहोस्, गार्डनिङ गर्नुहोस्, रिडिङ गर्नुहोस्, हाइकिङ गर्नुहोस्, घुम्नुहोस्, आफूलाई अलिकति फरक ढङ्गले एक्सप्लोर गर्नुहोस्, स्विमिङ गर्नुहोस्, आफूलाई के गर्दा आनन्द हुन्छ त्यस्ता कुरा जोड्नुहोस्। के गर्दा पैसा कमिन्छ होइन, के गर्दा म धेरै आनन्दित हुन्छु, त्यो कुरालाई ख्याल गर्नुहोस्। 40 कटिसकेपछि शरीरमा विभिन्न टक्सिकहरू जम्मा हुन्छन्। योगमा यस्तो राम्रो विधि छ जसलाई षट्कर्म भनिन्छ। 6वटा यस्तो प्रोसेस छ: नेति, धौती, नौली, बस्ती, कपालभाती, त्राटक। यसले शरीरको शोधन गरिदिन्छ। त्यसैले कम्तीमा 6 महिनामा एकपटक यो षट्कर्मको अभ्यास गर्नुहोस्।
त्यस्तै आयुर्वेदमा पञ्चकर्मको अभ्यास छ। यसले शरीरको पुरै टक्सिकलाई निकालिदिन्छ। कम्तीमा वर्षको एकपटक पञ्चकर्मको अभ्यास गर्नुहोस्, शरीरलाई स्वस्थ बनाइदिन्छ। 40 कटिसकेपछि तपाईँको पेटले निउ खोजिराखेको हुन्छ कि पेट कम्प्लिकेटेड बनिदिन्छ, तपाईँको डाइजेसन पहिला जस्तो हुँदैन। त्यसैले गट हेल्थलाई एकदमै ख्याल गर्नुहोस्। सुत्नुभन्दा 3 घन्टा अगाडि खाइसक्नुहोस्। हल्का र सुपाच्य चिज खानुहोस्, सात्विक खाना खानुहोस्। यो पहिला जस्तो होइन, तपाईँ 20-25 वर्ष हुँदा जस्तो होइन। जुन कुरा तपाईँले खाँदाखेरि सहज फिल गर्नुहुन्छ, सहज तरिकाले पचाउनुहुन्छ, त्यही कुरा खानुहोस्। ख्याल गर्नुहोस् पेटको स्वास्थ्यलाई, किनकि सम्पूर्ण टक्सिक जम्मा हुने ठाउँ भनेकै हाम्रो पेट हो। यदि पेट ठिक छ त मन पनि ठिक छ, शरीर पनि ठिक छ, किनकि पेट र मस्तिष्कको सम्बन्ध अत्यन्तै नजदिकको छ। पेटलाई सफा राख्नुभयो भने मन पनि शान्त हुन्छ। 40 कटिसकेपछि मन अलिकति कम्प्लिकेटेड हुन्छ। सानातिना कुराहरू पनि पहिला जस्तो गरी सहजै रूपमा लिन नसक्ने, सानो सानो कुरामा पनि निउ खोज्ने। त्यसैले बुढेसकालमा के हुन्छ, मान्छेहरू अलि बढी निउ खोज्ने हुन्छन्, किनकि ऊर्जा कम हुन्छ नि त। 25-30 वर्षको उमेरमा ऊर्जा हुन्छ, ऊर्जावान हुन्छ शरीर, जस्तोसुकै कुरालाई पनि झेल्न सक्छ। 40 कटिसकेपछि ऊर्जाको लेभल अलिकति कम हुन्छ। त्यसैले त्यो ऊर्जालाई बचाइराख्नको लागि समर्पण सिक्नुहोस्। जस्तोसुकै परिस्थितिलाई पनि परमात्मै सत्ताप्रति समर्पण गर्न सक्ने भाव आफूमा डेभलप गर्नुहोस्। यसले तपाईँको जीवनलाई सहज बनाइदिन्छ। सेवा, सहयोग, समूह र समर्पण, यो चारवटा सलाई मन्त्र बनाउनुहोस्। 40 वर्षपछि केही दिने प्रयत्न गर्नुहोस्। 40 वर्षसम्म त हामी जोड्ने प्रयत्नमा दौडिराख्यौँ, अब समाजको लागि केही दिने समय आयो। तपाईँको ज्ञान, तपाईँको सिप, तपाईँको सेवा, तपाईँको सहयोग। त्यसैले 40 वर्षपछि अलिकति आफूले के दिन सकिन्छ त्यसलाई विचरण गर्नुहोस्। आफूले सक्ने कुरा दिनुहोस्, नयाँ जेनेरेसनलाई दिनुहोस्। 40 वर्षसम्म तपाईँले धेरै अनुभवहरू सँगालेको हुनुहुन्छ। त्यो सँगालेको जुन अनुभव छ त्यसलाई आफूसँगै नलैजानुहोस्, नयाँ पुस्तामा हस्तान्तरण गर्नुहोस्। यसले तपाईँलाई एउटा गहिरो सेटिस्फ्याक्सन दिन्छ। 40 वर्षसम्म तपाईँ जति भोग गर्नुभयो, जाँड, रक्सी, चुरोट, विभिन्न चिजहरू भोग गर्नुभयो, अब नगर्नुहोस्, अब बन्द गरिदिनुहोस्। किनकि तपाईँले बुझिसक्नुभयो यस्ता चिजले तपाईँलाई न स्वास्थ्य दिन्छ न आनन्द दिन्छ। त्यसैले यस्ता बानीहरू सुधार्नुहोस्, किनकि यी चिजहरूले कुनै पनि एङ्गलबाट तपाईँलाई फाइदा पुर्याउँदैनन्, केवल हानि मात्रै दिन्छन्। 40 कटिसकेपछि आफ्नो जीवनलाई अरूसँग तुलना गर्ने होइन, आफू भएर बाँच्ने हो। अरूसँग केही कुरामा पनि तुलना नगर्नुहोस्, किनकि तुलना गर्नाले तपाईँ आफ्नो जीवनको जुन सौन्दर्यता छ नि त्यसलाई गुमाउनुहुन्छ। यो थाहा हुँदा हुँदै तपाईँ किन तुलना गर्नुहुन्छ? आफूमा रम्नुहोस्। जे छ नि, जस्तो छ नि, त्यही पर्याप्त छ। त्यो कुरालाई बोध गर्नुहोस्। आफ्नो जीवनलाई अरूसँग तुलना गरेर, प्रतिस्पर्धा गरेर, अरू जस्तो बन्ने होड गरेर समाप्त नगर्नुहोस्। आफू जस्तै भएर बाँच्नुहोस्। म यहाँहरूलाई के विनम्र अनुरोध गर्दछु भने अस्पतालमा तिर्ने पैसा, डाक्टरलाई तिर्ने पैसा आफ्नो खानामा लगाउनुहोस्। धेरै मान्छेहरूलाई म देख्छु स्वस्थकर खानामा उहाँ कन्जुस गर्नुहुन्छ, अस्वस्थकर खानामा पैसा तिर्नुहुन्छ, जाँड रक्सी माछा मासुमा पैसा तिर्नुहुन्छ, हस्पिटललाई पनि पैसा तिर्नुहुन्छ, तर स्वस्थकर खानामा पैसा लगाउनुहुन्न। स्वस्थकर खानामा पैसा तिर्नुहोस्, अस्वस्थकर खानालाई पैसा नतिर्नुहोस्, हस्पिटललाई पैसा नतिर्नुहोस्, डाक्टरलाई पैसा नतिर्नुहोस्। यो सिद्धान्त बनाउनुहोस् जसले तपाईँको स्वास्थ्य पनि राम्रो, पैसा पनि बच्छ। 40 कटिसकेपछि विभिन्न मनोकायिक साइकोसोमेटिक समस्याहरू आउन सक्छन्। जीवनमा मैले केही गर्न सकिनँ, यस्तो भएन, यस्तो उपलब्धि भएन, यो गर्न सकिनँ, त्यो गर्न सकिनँ, फलानुले यसो गर्यो। तपाईँ जुनसुकै हालतमा पनि आजबाटै ध्यान सिक्नुहोस्, किनकि ध्यानले तपाईँको 40 पछिको उमेर एकदमै सहज बनाइदिनेछ, एकदमै सहज बनाइदिनेछ। हरेक दिनलाई तपाईँले एक जीवन सम्झेर आजको दिन म कसरी आनन्दित बनाउन सक्छु, हरेक दिनलाई प्लान गर्नुहोस्। अर्को दिनको विषयमा चिन्ता नगर्नुहोस्। आजको दिन म कसरी आनन्दित हुन सक्छु, कसरी खुसी हुन सक्छु, हरेक दिनलाई एक जीवनको रूपमा जिउनुहोस्। अहिलेको समयमा मान्छेले केवल फिजिकल फिटनेसलाई मात्रै ध्यान दिएको छ, मेन्टल फिटनेसलाई ध्यान दिएको छैन। मेन्टल फिटनेसलाई ध्यान दिनको लागि सबैभन्दा उत्तम उपाय भनेको ध्यान नै हो, अरू कुनै उपाय नै छैन। 40 कटिसकेपछि जुन स्वास्थ्य जाँच भनिन्छ नि, यो एउटा फेसन भएको छ। यो सबै कुराको कति छ कति छ हाम्रो शरीरमा जाँच गर्नुपर्ने कुराहरू, यो सबै कुराहरू जाँच गरेर सम्भव छैन। यो बोल्नको लागि बोलेर हुँदैन। एउटै ब्लडमा हजारौँ चिजहरू चेक गर्न सकिन्छ, तर आफूलाई जे कुराले थोरै शङ्का दिएको छ, जुन भागमा आफूलाई असहज भएको छ, त्यस्ता समस्यालाई पालेर नबस्नुहोस्, गएर चेक गराइहाल्नुहोस्। यो अत्यन्तै जरुरी छ। 40सम्म तपाईँ झेल्न सक्नुहुन्छ, तर 40 कटिसकेपछि विभिन्न समस्याहरू आउन सक्छ। 40 कटिसकेपछि सबैभन्दा ठुलो समस्या भनेको तौलको समस्या, मान्छे भद्दा हुने, मोटाउने। यदि तौललाई नियन्त्रण गर्नु भएन भने विभिन्न समस्याहरू आउन सक्छ, किनकि मोटोपन रोगको लागि उर्वर भूमि हो। त्यसै रोगलाई नियन्त्रण गर्नको लागि तौललाई नियन्त्रण गर्नुहोस्, यो अत्यन्तै महत्त्वपूर्ण छ। तौल बढी छ भने आजैदेखि सजग हुनुहोस्, उपवासको अभ्यास गर्नुहोस्। उपवास यस्तो राम्रो अभ्यास हो, 40 पछि एकदमै राम्रो अभ्यास हो। उपवास गर्दाखेरि तपाईँको ड्यामेज सेलहरू, काम नलाग्ने सेलहरूलाई हाम्रो शरीरले पचाइदिन्छ, खाइदिन्छ, विषाक्त पदार्थहरूलाई पचाइदिन्छ। त्यसैले उपवास अत्यन्तै जरुरी छ। 40 कटिसकेपछि कतिपय मान्छेहरूमा धेरै समय हुन्छ, समय धेरै हुन्छ। त्यसलाई उपयोग गर्नको लागि धेरै ल्यापटप, मोबाइल खेलाइरहने, सोसल मिडिया हेरिरहने यस्तो बानी हुन्छ। सोसल मिडियामा एकदमै उपयोगी कुराहरू हेर्नुहोस्, राम्रा कुराहरू हेर्नुहोस्, राम्रा कुराहरू मात्रै सुन्नुहोस्, किनकि तपाईँ नराम्रा इन्फर्मेसनसँग जोडिनु भयो भने तपाईँको मन पनि त्यस्तै गरी भाग्छ।
त्यसैले राम्रा कुराहरू सुन्नको लागि नेपाल योगा होम युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्ता कैयन जानकारीहरू म लिएर आउनेछु, स्वास्थ्य सम्बन्धी, अध्यात्म सम्बन्धी, जीवन दर्शन सम्बन्धी। यहाँहरूले सुनिदिनु भएकोमा धेरै धन्यवाद।